धर्म, समाजका लागि समर्पित यो हो एक मर्म। जहाँ दुःख छ, अभाव छ, त्यहाँ पुग्छन् हात, उज्यालो छर्छन् जीवनमा, दिन्छन् नयाँ साथ, उज्यालो छर्छन् जीवनमा, दिन्छन् नयाँ साथ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, हजारौँ फुलमध्येको उत्कृष्ट फुल रोज्नका लागि उपस्थित निष्पक्ष निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्र र यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग र अन्य श्रोतागणमा म गोर्खा मोडल सेकेन्डरी स्कुल लमही 6 को कक्षा 9 मा अध्ययनरत छात्रा शिल्पा केसीको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो न्यानो अभिवादन। आज विक्रम सम्वत 2082 साल कार्तिक 21 गतेका दिन लायन्स क्लबद्वारा आयोजित यस समाजसेवामा लायन्स भन्ने शीर्षकको वक्तृत्व कला प्रतियोगितामा आफ्ना पनि केही भनाइहरू हजुरहरूको माझ राख्न पाउँदा आफूले आफैलाई निकै नै भाग्यशाली ठानेकी छु र कति पनि ढिला नगरी आफ्ना भनाइ प्रस्तुत गर्नका लागि अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, हाम्रो समाजमा एउटा सुन्दर भनाइ छ नि, सेवा नै धर्म हो। हो, त्यही आदर्श भनाइलाई शिरमा राखेर लायन्स क्लबले विगत लामो समयदेखि नै विश्वभर सेवाको झन्डा फहराइरहेको छ। लायन्स क्लब यो केवल एउटा संस्थाको नाम मात्र होइन, यो त हजारौँ हृदयहरूको अदृश्य बन्धन हो, मानवताको सेवामा समर्पित एक अनवरत यात्रा हो। लायन्स क्लबको स्थापना सन् 1917मा अमेरिकाका मेल्भिन जोन्सले गरेका थिए र अहिले लायन्स क्लब इन्टरनेसनलका सदस्य 200 भन्दा बढी देशहरूमा सक्रिय छन् र विश्वभर 14 लाखभन्दा बढी सदस्यहरू यस संस्थासँग आबद्ध छन्। नेपालमा भने लायन्स क्लबको स्थापना सन् 1971मा भएको मानिन्छ, जहाँ संसारको कुनै कुनामा दुःखको बादल मडारिन्छ, जहाँ कुनै आँखाले प्रकाशको पर्खाइमा छटपटाउँछ, जहाँ शिक्षाको दियो निभेको हुन्छ, त्यहाँ एक आत्मीय र सहयोगी हात बढाउँछ लायन्स क्लबले। लायन्स क्लब जसलाई हामी स्वतन्त्रता, बुद्धिमत्ता र राष्ट्रको संरक्षणको संक्षिप्तताका रूपमा बुझ्ने गर्छौँ। महोदय, यसले त सम्पूर्ण विश्वलाई नै आफ्नो परिवार ठान्छ र वी सर्भको भावनालाई आत्माको पुकार बनाएर अघि बढ्छ। यो संस्था कुनै सीमा वा धर्मको घेराभित्र बाँधिएको छैन। यसको त केवल एक मात्रै आस्था छ, मानव धर्म। आँखाका ज्योति गुमाएकाहरूलाई प्रकाश फर्क्याउने अभियान होस् वा आँखाका ज्योति गुमाएकाहरूलाई प्रकाश फर्क्याउने अभियान होस् वा भोकले छटपटिरहेका ती बालबालिकालाई एक गाँस जुटाउने प्रयास होस्, विपदको बेला ओत गराउने सहारा, ओतको लागि सहारा होस् वा सीमान्तकृत समुदायको शिक्षाको लागि छात्रवृत्ति, लायन्सले सधैँ आवश्यकताभन्दा एक कदम अगाडि नै आफ्नो हात बढाएको पाइन्छ। दृष्टि संरक्षणका लागि विश्वव्यापी परियोजना सञ्चालन, ब्लड ब्याङ्कको स्थापना, वातावरण संरक्षण र वृक्षारोपण कार्यक्रम आयोजना, मधुमेह रोगबारे जनचेतना र निशुल्क जाँच, मधुमेह रोगबारे जनचेतना र निशुल्क जाँच जस्ता सेवा पुर्याएर लायन्सले नेपाली समाजको विकासमा एक बलियो स्तम्भको रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। महोदय, अहिलेको यो व्यस्त संसारमा जहाँ आफ्नो स्वार्थका लागि कता कता मानवीय भावना हराइसकेका ती मानिसहरूबीच लायन्सले फेरि पनि दया, माया, करुणा, सहयोग र मानवताको बिउ छरिदिएको छ। लायन्सले we serve अर्थात् हामी सेवा गर्छौँ भन्ने नारालाई केवल शब्दमा मात्र होइन, आफ्ना ती अतुलनीय र अविस्मरणीय कार्यद्वारा साँच्चीकै प्रमाणित पनि गरेको छ। र लायन्स सेवाको यो महायज्ञमा अनवरत होमिरहेका छन्। र अन्त्यमा मेरो लायन्स परिवारप्रति यही एउटा आग्रह छ कि हरेक अँध्यारो कुनामा आशाको ज्योति छर्न, सिंहको साहस बोकेर करुणाको बाटोमा हिँड्न लायन्सले बालेको यो सेवाको दियो कहिले ननिभोस्। लायन्सको प्रत्येक पाइला अरूको जीवनमा नवबिहानी बन्न पुगोस्, अरूको जीवनमा नवबिहानी बन्न पुगोस्। र हामी सबैलाई पनि एउटा कुरा याद रहोस् कि जबसम्म यो संसारमा दुःख बाँकी छ तबसम्म यो मानवताको महायात्रा रोकिने छैन। त्यसैले आऊ, म, तपाईँ, हामी मिलेर यो मानव सेवाको बाटोमा अघि बढौँ र हामीले परिकल्पना गरेको सुखी र खुसी संसारलाई यथार्थमा परिणत गरौँ। यति भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। सबैको दिन शुभ रहोस्। जय लायन्स।